हेलो, नमस्ते टु पोखरा है। म चाहिँ पोखराको वेनसडे आएको थिएँ, धेरै भइसकेको छ आएको पनि। अनि यसो आज चाहिँ फाइनली घुमघाम गरौँ भनेर जान लागेको छु है। म सोफिया मा मिलेर यतै लेक साइडतिर जान लागेको छु आज चाहिँ है। अनि हजुरलाई नि भिडियोमा देखाऊँ भनेर लिएर आएको छु। अनि त्यही यता लेक साइडतिर हुनेछ आजको घुमघाम चाहिँ। अनि भ्लग पनि बनाऊँ भनेर हजुरको लागि लिएर आएको छु है। आज चाहिँ त्यही लेक साइडको भ्लग हुनेछ, हेरिदिनु होला, इन्जोय गरिदिनु होला है त। भिडियोलाई मन पऱ्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। भिडियो हेरेर इन्जोय पनि गरिदिनु होला है त। अब म निस्किने छु, हजुरलाई गएर डाइरेक्ट त्यहाँ गएर भेटौँला। See you guys there, stay tuned है त। बाई। साथीहरू, हामी चाहिँ यहाँ लेक साइड आइपुगेँ। म, मा, सोफिया। यहाँ चाहिँ मा, सोफिया छ, म चाहिँ यहाँ छु है। भर्खर हलन चोक आइपुगेँ लेक साइडको। यहाँ हिँड्दैछु हामी चाहिँ। कस्तो गर्मी छ अहिले चाहिँ, गर्मी भए पनि घुम्न त पर्यो। काठमाडौँबाट आइसकेपछि चाहिँ लेक साइड चाहिँ घुम्नै पर्यो, त्यही भएर यहाँ लेक साइड आएको छौँ म, मा, सोफिया मिलेर घुमघाम गर्न। यसो आज मौका मिलेर पोखरा आएपछि लेक साइड चाहिँ घुम्नै पर्यो। सबैको फेभरेट प्लेस चाहिँ लेक साइड नै हो है। को कोलाई चाहिँ पोखराको भ्यू एन्ड भाइब्सहरू मनपर्छ, अनि घुमघामहरू, अनि पनि धुलोहरू पनि त्यति हुँदैन। गर्मी चाहिँ एकदमै गर्मी बढेको छ है पोखरामा पनि। काठमाडौँभन्दा नि गर्मी छ भने हिँड्नै सक्दैन गर्मीले। त्यही हो, अब देखाउने छु हजुरलाई नि, हेर्नु होला भिडियो। अब मन्दिर पनि जानेछु, मन्दिर पनि नगएको धेरै भइसकेको थियो। अब मन्दिर पनि जानेछु, हजुरलाई देखाउने छु। भिडियोमा लास्टसम्म बसिदिनु होला, हेरेर इन्जोय गरिदिनु होला त। अब एकैछिनमा भेटौँला। साथीहरू, हामी हलन चोकबाट पछाडिबाट आएको छौँ। यहाँ शीतल ठाउँबाट हिँड्दैछौँ है। पछाडिको बाटो आइपुगेँ, यहाँबाट जाँदैछु। यहाँनिर पोखरी छ है, यहाँ सबै पोखरीहरू। हाम्रो पोखराको फेवा लेक कस्तो राम्रो भएको है अहिले। यहाँ चाहिँ सोफिया, हेलो। अहिले चाहिँ हामी यहाँ फेवाताल आएको छौँ। यहाँमा आउँदै हुनुहुन्छ गफ गर्दै।
अर्को हुन्छ आमा फेरि।
होइन, लगाउनु लगाउनुमा
ल ल, यता हो नि त, म पछाडि ठुलो बनाइदिन्छु।
लगाउनु पर्यो नि आफ्नो।
छिटो लडेर ल्याऊ, मलाई जानु अर्काएर नराख।
मैले त तपाईँलाई पठाइने, ड्राइभरले लाने आमा हजुरहरूलाई। आउनुहोस् यता।
आउनु।
ए, हामी कहाँ बस्ने हो?
तपाईँ यता बस्दिनु अरे।
यता बिचमा बस्नु।
अबि भयो, डर लाग्छ।
नडर। ल, हामी डुङ्गा पनि चढ्यो यहाँ सोफिया।
हेलो।
अनि यता मा हुनुहुन्छ बस्दै।
मा।
जय तालबारा माई की जय, भगवती माता।
आजको भ्लगमा चाहिँ हामी पोखराको ब्युटिफुल लेक साइड एक्सप्लोर गर्दैछौँ। त्यही भएर पोखरा आउँदा यो लेक साइडको यो ब्युटिफुल भ्यू हेर्न नपाउने कुरा नै हुँदैन। फेवातालको यो शान्त पानी, सराउन्डिङ माउन्टेन, फ्रेस हावा अनि ब्युटिफुल इन्भाइरोमेन्ट, साँच्चै नै पोखराको भाइब एकदमै स्पेसल छ। आजको दिन चाहिँ अलिकति रिल्याक्सिङ बनाउने सोचले लेक साइडतिर आएको। यहाँको ब्युटिफुल सिनेरी हेर्दा हेर्दै टाइम बितेको पनि थाहा नै हुँदैन। लेक साइडमा वाक गर्दै ब्युटिफुल भ्यू इन्जोय गर्दै अलिकति फोटो र भिडियो पनि क्याप्चर गर्दैछु। पोखराको ब्युटीको कुरै गर्नुपर्दा यहाँको नेचुरल र पिसफुल एटमोस्फियरले जो कसैको माइन्ड फ्रेस बनाइदिन्छ। सो गाइज, आजको भ्लगमा चाहिँ पोखराको लेक साइडको ब्युटिफुल भ्यू र हाम्रो लिटर जर्नी इन्जोय गर्नुहोला। भिडियोलाई राम्रो लागेमा चाहिँ भिडियोलाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। ल,
जता आँखाले भ्याएसम्म
कस्तो राम्रो है ठाउँ, पानी पनि बढेछ।
हामी अस्ति त्यहाँ होटेलमा गएको।
त्यही होटेलमा घुम्थ्यौँ हामी।
कस्तो लाग्यो सोफिया?
राम्रो लाग्यो।
मा?
भगवती माता।
धेरै भयो थियो पोखरा नआएको, मन्दिर नआएको धेरै भयो थियो। पोखरा त आयो तर मन्दिर दर्शन गर्न कहिले आएन, यसपालि चाहिँ जुड्यो।
ओहो कति राम्रो त पऱ्यो भनेर
त्यही त
कता?
यो भगवती त साक्षातको भगवती माता हुनुहुन्छ।
चिसो
फोटो खिच्नु एउटा।
कस्तो लाग्यो सोफिया?
राम्रो।
डुङ्गा चढ्ने डुङ्गा चढ्ने भन्दै थियो बल्ल आज।
माछालाई खुवाउन ल्याउनु हो त?
हजुर लिएर आएको छु नि।
ए राख्दै
माछालाई त खुसी बनाउनु पऱ्यो नि।
उही भगवती त हो नि।
तपाईँ चाहिँ उ गर्नुहुन्छ कि डाइरेक्ट खिच्नुहुन्छ?
यहाँ डर लाग्दो छ कि पछाडि त झन्।
म त यसो होइन।
भात खाउन्न।
फोन आयोमा?
आयो
हामी चाहिँ एक राउन्ड भएर त्यहाँभित्र जाने हो नि त, त्यहीँ गरौँ ल मजाले भोको फेरि एउटा।
अँ
होइन, यहाँ पनि गर्नु पर्यो नि आयो भनेर।
ए
दर्शन गर्नु पर्यो नि यहाँ अगाडि।
ल है, आयौँ हामी। माछालाई खाना माथिबाट हजुरलाई ल।
आइपुग्न
हुन्छ।
आयो, राम्रो आयो।
उता स्टुपा देखेछ
हजुर
उता मान्छे बगेको होइन उता।
हजुर हजुर,
त्यो। अब त्यो
काका फोटो का म यहाँ ऊ डाँडा कहाँ, डाँडा डाँडा।
अँ
ए केबुल कार यहाँ होइन ऊ।
ऊ त्यहाँ
ऊ त्यो केबुल कार हो।
ओ त्यही हो हाम्रो जग्गा।
त्यो
म यहाँ हाम्रो जग्गा त्यतै हो, खेत पनि
ए
केबल कार।
त्यतै हो।
यतातिर
एउटा जग्गामा केबुल कार गर्छ, एउटा जग्गामा कालिज पालिदिएछ कुनि कहाँकोले हो, कालिज कति धेरै हो।
भाडा दियो होला नि त अनि।
खै कुन्नि छोराहरूले के के गरे बाबु यतातिर।
Alright guys, देख्न सक्नुहुन्छ हामी चाहिँ अलरेडी एक राउन्ड लगाइसक्यो।
अब
वरिपरिबाट पानी नै पानी छ, भित्रबाट मन्दिर छ। जतिसुकै ठुलो भए पनि यो मन्दिर चाहिँ पुरिँदैन गाइस। भनिसक्यो के हो भन्दाखेरि सत्यता है, सत्यता लाइफ शक्ति गाइस।
शक्ति शक्ति
Beautiful experience,
शक्ति कति रमाइलो छ बाबु,
पुग्न लाग्यो मन्दिर अब एकछिन
धेरै रमाइलो।
फेरि रमाइलो।
दर्शन गर्नुलाई।
हामी विदेशमा गएर अलिकति केही देख्दाखेरि पनि फोटो खिच्ने मान्छे, अब यहाँ आएर यो नेचुरल हेर्दाखेरि त अब हाम्रो त मेडिटेसन
ओहो
जति विदेश घुमेर आयो नि पोखरा त यो लेक साइड आउनै पर्छ।
पोखरा त कहाँ बिर्सनु हुन्छ र, हुँदैन।
होइन।
हाम्रो नेपाल त एकदम राम्रो
त्यही भएर अघि नै मैले भने नि, मुटु हो क्या हाम्रो पोखरा भनेको,
अँ अँ
हो त नि।
नेपालको मुटु पोखरा हो।
ए
अरू कलेजा सलेजा अरू अरू होला होइन,
हो त नि।
होइन भाइ?
हजुर
Heart of Nepal man, ladies gentleman.
हाम्रो भाइहरूले भने त्यहाँ त बनाएको बन्छ।
तपाईँले भ्लगिङ गर्नुहुन्छ?
हजुर आइपुग्यो।
मैले पनि गर्छु।
अब उता मन्दिरतिर कति शीतल भएको।
शीतल हो आहा।
माथि पानी बगाएर
ए राम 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 राम।
यसपालि धेरै पानी आयो रहेछ है, बर्खामा भएर पनि हो के।
पानी त
ल पालै पालो जाउँ अरे। ल ल गाइस,
ल मा तपाईँ अगाडि जानु, बिस्तारै जाने हो,
टिकटक बनाइदियो है मलाई है। माछा पुच्छ्रे सिर्को पानी फेवा तल आइछ।
ए बाबु तान न मलाई।
ए हजुर तान्ने, हेल्प गर, हेल्प गर बाबु। ल हुन्छ,
आइया म त डराउँछु नि, मलाई त
डराउँछ मा त।
बिस्तारै
जम्मैले समातेर बसमा पनि समातेर ल्याएको पाल।
ल हाम्रो मान्छेले चाहिँ काइन्डनेस सेयर गर्दै हुनुहुन्छ होइन।
ए राम, ए बाबु
ल हिँडौँ, आउनु हुनु अँ
बिस्तारै बिस्तारै
आऊ छोरी,
एकछिन है, एकछिन डुङ्गा बिस्तारै एक्लै एक्लै जानुपर्छ के, दुई दुईजना जानु हुँदैन।
आऊ ल आऊ छोरी।
बिस्तारै आउँछु, रोक्नु रोक्नु।
यो बाबुको पनि फोटो खिच।
यो
ल ओहो ल रमाइलो हो
रमाइलो भयो होइन।
यता राखेर जाने लुगा।
ल।
अँ अब यताबाट जाने।
हजुरको के छ अरे नाम भन्नु त?
सुरुचि ब्लग्स, सुरुचि ब्लग्स, सुरुचि।
हजुर, सुरक्षा कि तपाईँ सुरुचि तपाईँले
सुरुचि
म त जात्राको मात्र।
हाल्नुभयो? ए जेको भयो नि केही भएन होइन, कनेक्सन भएपछि
होइन, यसको त देशमा जान्छ अरे नि फोटो।
हो। ए म
कहाँ गए पनि आउला नि।
ए भ्लगिङ त जहाँ पनि जान्छ नि।
अब त जाने वर्ल्ड वाइड हुन्छ नि त, यहाँ हालिदिएपछि सदाइभरिको लागि होइन, मेमोरी भयो।
अँ त नि, हो त नि।
सब्सक्राइब गर्नु, म भिडियो पनि हेर्छु होइन।
ल दिदीलाई अलि चिन्ने गर्नुहोस् न।
ल अब मेरो चाहिँ मिलन भारद्वाज छ, भारद्वाज गर्नु ल।
मिलन भारद्वाज, म सब्सक्राइब गरिदिन्छु नि।
ल गर्नु गर्नु,
अनि तपाईँसँग ऊ छैन भने, वाइफाई छैन भने यो फोटो खिचेर लानु होला।
अँ खिचिदिनु त सोफी, म यहाँ भ्लगिङ गर्दैछु।
खिच न खिच बा।
यो फोटो खिचेर
आफ्नो दिदीबहिनीलाई त हेल्प गर्नु पऱ्यो नि।
गर्नु पऱ्यो, गर्छु म गर्छु नि, म त गर्छु।
अँ
म कतारमा हो, म चाहिँ फेरि भर्खरै सुरुवात गरेँ हो कि।
दिदीलाई अलि
ए हो,
हेल्प गर्नुहोस् कि।
अब एउटा सानो क्लिप बनाउँछु तपाईँहरूसँग।
ल
मासीसँग माला बोल्न आउँछ नि, बोल्नु न।
ल ल ल ल
के के बोल्न मन लाग्छ बोल्दा हुन्छ है।
लगायत हामी चाहिँ एउटै डुवा पऱ्यो, सँगै सँगै यात्रा गरेर उहाँ पारीबाट यहाँ वारीसम्म आइयो।
हजुर हजुर,
यो
मम्मीसँग भेट भयो, खुसी लाग्यो, आफ्नै मम्मी जस्तो लाग्यो है।
हो त नि हो।
हो
मलाई पनि आफ्नै छोरा जस्तो भयो।
भ्याकेसनमा ल हेर्नुहोस् नातिनीहरू हुनुहुन्छ यता, उहाँहरूले पनि भ्लगिङ गर्नु हुँदो रहेछ।
यहाँ मेरो नातिनी नातिनी हो।
सब्सक्राइब च्यानल चाहिँ एकअर्काले हामीले सब्सक्राइब गरेर चाहिँ साथ सपोर्ट गर्ने भनेर बाचा गरेर चाहिँ यहाँ छौँ होइन।
सब्सक्राइब गरी आइपुगेछौँ।
सो भानिजी हुनुहुन्छ यता, खुसी लाग्यो एकदम भेटेर है।
ल ल ल ल, मेरो नातिनीहरू हो।
हजुर
ना
तपाईँले जे भए पनि आफ्नो दाजुभाइ जस्तो भयो, तपाईँहरू एकदम मिल्नुपर्छ।
अब यो लाइफ टाइम कनेक्सन हो कि यो त फेरि है।
ल ल, ठिक छ ठिक छ, ल ल
ल हस्, धेरै धेरै
हुन्छ,
ल
धन्यवाद है।
धन्यवाद।
ल ल ल, धन्यवाद।
Take care, thank you very much.
ल, यो बाचा पनि मन्दिरमा आएर
मन्दिरमा आएर ल ल पक्का बाचा है त।
कस्तो पक्का बाचा, पक्का।
ल
ल ल, ठिक छ।
अहिले बाटो कस्तो राम्रो बनाएछ हैमा।
बनाइदिए म माङलाई
अस्ति भर्खर मन्दिर बनाउँदै थियो कि कस्तो राम्रो बनाएर रहेछ अहिले है।
हैमा।
कति वर्ष भइसकेको थियो मन्दिर नआएको, पोखरा आए पनि।
त्यो महेन्द्र के छ
किनमा
सधैँ त्यसलाई माथि राख्ने छ, त्यो पनि हुन्छ।
मन्दिर त बन्द रहेछ।
ए भगवान्,
मन्दिर उता राखेको हो अहिले कि के हो? ए बनाउँदै रहेछ यता।
पहिला त्यहाँ दर्शन गरौँ न।
त्यहाँ छैन मन्दिर, यहाँ राखेको छ कि त्यहाँको मन्दिर।
अरे भगवती माता कहाँ सर्नुभएको हजुर?
साथीहरू यहाँ चाहिँ हामी बाराही मन्दिर दर्शन पनि गरियो, मजाले दर्शन पनि पायो है भगवतीको। यही हो अहिले चाहिँ यहाँ भगवानको ठाउँ मेन ठाउँ बनाइरहेको रहेछ, यता बनाइरहेको हुँदो रहेछ है। यहाँ मेन भगवानको ठाउँ बनाइराख्नु भएको छ है यता चाहिँ। अनि यहाँ चाहिँ सानो मूर्ति राख्नु भएको छ भगवतीको, त्यही हो। अनि यहाँ चाहिँ मा पनि हुनुहुन्छ। मा यता हेलो, कस्तो भयो?
है
कति पछि आउनुभएको है मा चाहिँ, यहीँ बसेर पनि धेरै पछि आउनुभयो मा पनि।
राम्रो हो त नि, राम्रो छ। हो त हो त।
यहाँ चाहिँ सोफिया पनि दर्शन गर्यो हामी सबैजना मिलेर। त्यही नै हो। अब चाहिँ हजुरलाई एकैछिनमा भेटौँला। यहाँ चाहिँ सबैजना आउनुभएको छ, यस्तो दामी भ्यू देखेको छ, हेर्न सक्नुहुनेछ पोखरा फेवा तालबाट चाहिँ यस्तो मन्दिरबाट चाहिँ यस्तो मजाले भ्यू देखेको छ है। शीतल हावा आएको छ ठाउँ यहाँबाट चाहिँ। त्यही नै हो साथीहरू, मन्दिरबाट चाहिँ पारीको भ्यू हेर्न सक्नुहुनेछ है। यहाँ यस्तो दामी बादल देखेको छ, पानी पनि परेको छैन, यस्तो क्लियर छ है आज चाहिँ। अहिले राततिर पर्न सक्छ है, कालो हुँदै आएको छ। त्यही हो, म कति पछि मन्दिर पनि दर्शन गर्न आइपुगेँ। हामी चाहिँ यहीँ भएर पनि मन्दिर दर्शन गरेको थिएन, आज चाहिँ भगवान्ले जुराउनु भयो दर्शन गर्नलाई पनि है। त्यही नै हो, आज चाहिँ कति पछि आएको छु मन्दिर दर्शन गर्नलाई। अब एकैछिन यहाँ बस्नेछु। कस्तो मजाको हावा पनि चलेको छ पानी अगाडि, यहाँ मजाले बस्नेछु एकैछिन जति। अनि हावा पनि मजाको मजाले हावा चलिरहेको छ है, शीतल हावा चलेको छ, पानी नजिक भएर पनि होला सिर्र हावा आएको छ है। त्यही हो। अनि यहाँबाट भ्यू हेर्दैछु, जताततै हेरे पनि पहाडै पहाड देखिने, कस्तो मजाको भ्यू देखिने के लेक साइडबाट तालबाट चाहिँ। यहाँ सोफिया र मा आउँदै हुनुहुन्छ।
बाबु
साथीहरू हामी चाहिँ यहाँ फर्किन लागौँ है, अब मन्दिर दर्शन गरेर यहाँ फर्किँदैछौँ। यहाँ चाहिँ अब जाँदैछौँ है। हामी चाहिँ यहाँ डुङ्गा पनि चढ्यो, यहाँ मा डुङ्गा चढाउन डराइराख्नु भएको छ।
ल अभि
बस्नु बस्नु। ल हामी डुङ्गा पनि चढ्यो, यहाँ जाँदैछौँ हामी चाहिँ घरतिर। यहाँ माहरू हुनुहुन्छ। मन्दिर दर्शन गरेर अब घर फर्किँदैछौँ।
उयो डाँडा काँडा खाएर
यहाँबाट डाँडाहरू कस्तो मजाले भ्यू देखेको छ। अब म आउँदाखेरि खिचिसकेँ। ताल साल कस्तो पानी बढेको है अहिले त।
कति बढेछ बापा, त्यस्तो डर लाग्ने ठाउँमा पनि आउँछौ तिमी, आउँदैन
आइपुगेर यहाँ फर्किन लागिसकेँ, डराइराख्नु भएको
कराइरहेको छ माग्नु।
कराइरहेछ। कस्तो दामी देखेको।
अब यसो डर लाग्छ नि, अब राम्रोसँग बसेर जाने, अब दर्शन गरेर आनन्द गरेर आइयो, भगवतीलाई दर्शन गरेर।
भगवतीको दर्शन गर्न पाएँ, त्यही खुसी लाग्छ।
आज मजाले दर्शन पनि गर्न पायो, भिड पनि त्यस्तो नरहेछ। आज मङ्गलबार भएर। अब आइपुगेँ, भर्खर आइपुगेँ हामी चाहिँ यहाँ। अब झर्नुमा मा कति वर्षपछि आयो होला है?
होइन, पोहोर आएको।
पोहोर आएको थियो, म त धेरै वर्षपछि आएँ।
मैले चाहिँ छोपेर
लग्थ्यो पहिला सानोमा है।
ल ल।
रुचिलाई हो कि डराउने, झन् रुन्थ्यो, मुखले छोपेर लग्थ्यो तपाईँले। पानीदेखि डराउँथ्यो नि त्यो। जानु जानु।
अनि ल।
अहिले चाहिँ हामी यहाँ पालिखे चोक आइपुग्यो है। यहाँ फिस्टेलबाट जाँदैछौँ। यहाँ चाहिँ माहरू जाम्मा। यहाँ फिस्टेल अगाडि कति चलेको है यो फिस्टेलमा?
कस्तो चलेको।
कति वर्ष भयो यो फिस्टेल? कति वर्ष पुरानो भयो मा यो?
भयो, 10-12 वर्ष, 12-15 वर्ष भयो।
हामी बसेको काठमाडौँ 20 वर्ष भइसक्यो।
ए।
अनि ए हामी भन्दा अगाडि आएको होइन यो?
हो।
30 वर्ष भयो होला।
भयो होला, भयो होला।
अहिले चाहिँ हामी यहाँ फिस्टेल अगाडि हामी जाँदैछौँ है। अब त्यतै माथितिर गणेश टोलतिर जाँदैछौँ।
गणेश टोल, गणेश टोल, पुरानो बजार, मामाको घर, मामाको घर, पुरानो घर।
अनि कसको पसल?
जाने, चिसो खान जाने।
चिसो खानु जाऊँ न।
भ्लग गर्न लाग्यो होला। म भ्लग गर्दैछु।
यहाँ फिस्टेल अगाडि यहाँ पसल छ दिदीको है। ए दिदी होइन, सानो मम्मी।
दिदीको सानो मम्मीको पसल छ।
सानो मम्मी,
अनि
यहाँ सानो मम्मीको पसलमा भ्लग गर्दै आएको नि।
भाग्यमानी, भाग्यमानी, भाग्यमानी। चिसो
यहाँ आइसक्रिम लिएको हामीले चाहिँ।
कुन चाहिँ कोकोनट छ हेरौँ त।
यहाँ माहरू बसिराख्नु भएको छ।
एउटा हुँदो रहेछ कति मिठो खाले।
साथीहरू, यहाँ खाजा खान आएको छु। यहाँ फेमस चटामरी पसलमा है। यहाँ फेमस हो पोखराको। साथीहरू, अहिले चाहिँ हामी यहाँ चटामरीमा यहाँ मोमो खान आएको छौँ। यहाँ सोफिया अनि ममा मिलेर है मोमो खानेछु। मोमो खाएर अब हजुरलाई एकैछिनमा भेट्दै यहाँ आएको छौँ है चटामरीको ठाउँमा। ठाउँ चाहिँ एकदमै राम्रो बनाएछ अहिले चाहिँ।
रातो कालो
उता बाहिर पनि अहिले चाहिँ यस्तो राम्रो बनाएको रहेछ है यो ठाउँ चाहिँ। हेर्न सक्नुहुनेछ हजुरले चटामरी। यहाँ यो ठाउँलाई के भन्छ सोफिया? चटामरी कुन ठाउँ भन्छ यो? चटामरी गैरापाटन। कस्तो राम्रो बनाएको है अहिले चाहिँ पहिलाभन्दा। हेर्न सक्नुहुनेछ है पुरानो।
पन्टीगल्लीमा 10 वर्ष।
यहाँ चाहिँ 18 बा।
यहाँ 18 वर्ष भयो तपाईँहरू आएको।
पन्टीगल्लीमा 10 वर्ष बस्यो।
ए हामी कति वर्ष हुँदै थियो कि यो है।
अहिले त राम्रो बनायो है।
गना बिहारीहरूले
ओ पिप्सी खोला एयरपोर्ट पछाडि।
अब घर जाँदैछु है। अब घर गएर अब हजुरलाई केही छिनपछि भेटौँला गाइस, एकछिनमा भेट्नेछु।
पुरानो घर हो यो,
यहाँ सबै पुरानो टोलहरू छ है। यहाँ गणेश उता तलबाट यहाँ पुरानो सबै टोलहरू छ, भीमसेन टोल, भैरव टोलबाट यहाँ सबै पुरानो टोलहरू छ है। माहरू चाहिँ अगाडि अगाडि गफ गर्दै हुनुहुन्छ, हामी चाहिँ पछाडि। अब हजुरलाई केही छिनमा घर गएपछि अहिले पछि भेटौँला है त। यो घरको क्या दामी लाग्छ यो घरको झ्याल,
कुमारी झ्याल,
कुमारी झ्याल भन्छ कि के झ्याल भन्छ, जे होस् मनपर्छ यो। यहाँ गणेश मन्दिरको गुठी यहाँ
भूतको।
कस्तो गर्मी छ पोखरा, लास्टै गर्मी छ, तराई जस्तो भएको छ। यसपालि चाहिँ बेसरी नै गर्मी छ है। पोखरा चाहिँ यस्तो हप हप भएको छ, एकछिन हिँड्दा पनि कस्तो गर्मी छ। त्यही नै हो, अब चाहिँ घर पुग्नेछु अहिले, एकैछिनपछि हजुरलाई भेटौँला। साथीहरू, यहाँ गाई जात्राको टया मात्राको प्र्याक्टिस हुँदैछ है। यहाँ चाहिँ बजाउँदैछ भाइहरूले, यहाँ चाहिँ नानीहरू पनि नाचिरहेको छ है, प्र्याक्टिस भइरहेको छ स्टिल। साथीहरू, हिजोको भ्लग कन्टिन्यू गरिरहेको छु है। अहिले चाहिँ यहाँ महेन्द्र पुल आएको छु, यहाँ मामाको पसलमा आएको छु है। यहाँ चाहिँ नानु पनि छ। हेलो, यहाँ हामी मामाको पसल आइरहेको छु है। यहाँ दुईजना हजुरलाई देखाउने छु, हेर्नु होला। ए महेन्द्र पुलमै छ मामाको पसल पनि। विनायक पुरानो पसल विनायक। यस्तो गर्मी, पानी के घाम नलागे नि गर्मी है। हप्प।
धेरै मान्छेहरू।
कति मान्छे रहेछ आज। हिजोको भ्लग चाहिँ आज पनि कन्टिन्यू गरिरहेको छु है। यहाँ चाहिँ मामाको पसल, सिलसिला इम्पोरियम। यहाँ चाहिँ मामाको पसल छ है। यहाँ चाहिँ मामाको पसल। यहाँ चाहिँ चिप्ले ढुङ्गामा है। यहाँ चाहिँ माइजू पनि हुनुहुन्छ, यहाँ चाहिँ माइजू हुनुहुन्छ, उता मामा हुनुहुन्छ, ग्राहकहरू हुनुहुन्छ। यहाँ चाहिँ मजाले पानी परिरहेको छ है अहिले चाहिँ। यहाँ चाहिँ पानी परिरहेको छ। आज बल्ल 2 दिनपछि बल्ल पानी पर्यो पोखरामा चाहिँ। यस्तो गर्मी थियो, बल्ल आज पानी परेछ है। यहाँ चिप्ले ढुङ्गाबाट चाहिँ यता यहाँबाट चाहिँ श्रेष्ठ फ्यामिली स्टोरबाट चाहिँ यहीँ पारिपट्टि हो माइजूको पसल चाहिँ, यतै हो माइजूको पसल। आउनुहोला, भिजिट गर्नुहोला है। अनि मेरो नाम लियो भने चाहिँ हल्का डिस्काउन्ट पाउनु सक्नुहुनेछ हजुरहरूले। यहीँबाट हो है हाम्रो मामाको पसल चाहिँ। अनि यतापट्टि पनि छ, यतापट्टि छ है मामाको चाहिँ। साथीहरू, अहिले चाहिँ हामी यहाँ विशाल बजार आएको छौँ है। एकदमै दह्रो पानी परेको थियो आज पोखरामा चाहिँ। त्यही हो, पानी पर्दा पर्दा पनि यहाँ काम परेर यहाँ विशाल बजार आएको छु। मलाई एउटा सामान फाउन्डेसन लिनु थियो, त्यही हल्का सकिन आँटेको थियो, त्यही भएर लिन आएको छु। मैले ठ्याक्क टिकटकमा हेरेको थिएँ, टिकटकमा हेर्दाखेरि विशाल बजारमा राम्रो फाउन्डेसन छ भनेर त्यहाँ सर्च गर्दाखेरि विशाल बजारमा देखायो, त्यही लिन आएको छु फाउन्डेसन चाहिँ मैले है। सेकेन्ड फ्लोरमा भनेको छ, त्यही सेकेन्ड फ्लोरमा आएको छु विशाल बजारकोमा। यहाँ विशाल बजार अगाडि छु है। हेलो दी, यो कोको कोला लेखेको कतातिर हो पार्लर? साथीहरू, अहिले भर्खर घर आइपुगेँ है। पानी पनि डेन्जर पानी परेको छ। अघि एकैछिन हामी विशाल बजार छिरेको थिएँ, हल्का एउटा फाउन्डेसन लिनु थियो मेरो, त्यही एउटा फाउन्डेसन लिएर आएँ है। अनि त्यही थियो आजको भिडियो र हिजोको भिडियो। हिजोको र आजको भिडियो हेरेर इन्जोय गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अब फेरि हजुरलाई फेरि नयाँ भ्लगको साथ फेरि भेटौँला guys. See you next vlog, stay tune. अब नयाँ भ्लगको साथ फेरि भेटौँला है त गाइस। अब अर्को भ्लगमा फेरि भेट्नेछु। Next vlog guys, bye.